दर्शक नमस्ते भन्न चाहन्छु फेरि पनि तपाईँ सम्पूर्णलाई। फोन आएर कटियो, अब मलाई अलिकति फोनमा साह्रै डिस्टर्ब हुन्छ, धेरै नै यस्तो हुन्छ क्या, त्यही भएर बोल्ने कुराहरू बोल्न सकिँदैन। र हाम्रो देशमा भएको हिजो जति पनि हिजो भएको छ ज्ञानेन्द्र शाही एउटा भ्रष्टाचारको अभियानमा उहाँ चाहिँ चितवनमा फेरि पनि उहाँलाई घटना भएको थियो र त्यसको लागि म तपाईँहरू समक्ष दुई चार शब्द राख्न चाहन्छु। उहाँ चाहे जसुकै भए पनि एउटा गणतन्त्रवादी, चाहे राजावादी, चाहे जसुकैवादी भए पनि देशको लागि एउटा चाहिँ भ्रष्टाचारको लागि चाहिँ आवाज उठाउनु भएको थियो। र उहाँलाई भन्नु चाहन्छु, मैले पहिलेदेखि उहाँलाई भन्दै आएको हो, तपाईँ यति देशको भ्रष्टाचारीको लागि आवाज उठाउनुहुन्छ भने तपाईँ एउटा नेपाली भएर पार्टी, गणतन्त्र, राजतन्त्र सबै छोडेर त्यागेर त्योभन्दा माथि उभिएर नेपालीको झन्डा नेपाली भएर आउनुहोस् भने मैले पहिले पनि बार बार उहाँले भनेको कुरा हो, भनिरहेको कुरा हो। र उहाँलाई धेरैजनाले राजावादी भनेर पनि धेरै न धेरैले उहाँलाई मुछे र मुछेर त्यहाँ धेरै उहाँको विवाद भयो। विवाद भएपछि उहाँहरू धेरैजना उहाँहरू साथी छुट्टिनु भयो। उहाँहरूसँग पहिले चाहिँ एउटै अभियानमा चलाउने व्यक्तिहरू जेरी ताम्राकारजी, यसै गरी चाहिँ बब्लु गुप्ता, हन्ड्रेड कुरा बब्लु गुप्ता नेपाली 10,000को टोली र चाहिँ यति शक्तिशाली टोली थियो। उहाँहरूको बिचमा के भागबन्डा मिलेन त्यो त मलाई थाहा भएन, के नमिलेर उहाँहरू परिवर्तन भएर आफू आफू लाग्नुभयो। आफै उहाँहरू कमजोर भएको त कमजोर भएको मौका आज चाहिँ उठाइरहेका छन्। कसले उठायो भन्ने यस्ता यस्ता कुरा पनि थाहा छैन। हाम्रो नेपाल सरकारका कुर्सीमा बस्ने रेणु दाहाल अथवा प्रचण्डहरूले गरे नै भन्ने पनि कुनै ग्यारेन्टी छैन। र उहाँहरूकै टोली फुटेको हुनाले यो कुनबाट भयो भनेको यस्ता यस्ता हामीलाई जानकारी छैन। र हामी सम्पूर्ण भन्न चाहन्छु, अब यसरी देशको लागि आवाज उठाउने, भ्रष्टाचार दलालको लागि आवाज उठाउनेलाई देशमा बाँच्नु बहुत गाह्रो छ। हामी विदेशी भूमिबाट यसरी आवाज उठाउँदा समेत हामीलाई धेरै साथीहरूमा विरोधहरू आउँछ, हामीसँग धेरै किसिमको झगडाहरू पर्छ भने नेपालबाट अभियान चलाउनु बाहिर तपाईँको रोडमा त्यत्रो भ्रष्टाचारी दलाल माफिया भएको देशमा, बहुमतको सरकार भएको देशमा त्यति सजिलो छैन, धेरै गाह्रो छ भन्न चाहन्छु सम्पूर्णलाई। र आज र उहाँलाई हिजो चाहिँ माओवादीका लडाकुहरूले 5000 लडाकुहरूले उहाँलाई सुरक्षा दिने, साथ दिने भन्नुहुन्थ्यो। त्यो लडाकुहरू कहाँ जानुभयो? म त्यसको प्रश्न सोध्नु चाहन्छु। खै लडाकु जिउहरू, तपाईँहरू 5000को लडाकु हामी छौँ भने हिजो तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो, तपाईँहरूले चाहिँ आह्वान गर्नुभएको थियो हामी छौँ भनेर, खोइ आज कहाँ जानुभयो? त्यस कारणले देशको लागि, भ्रष्टाचारको लागि, दलालको लागि, माफियाको लागि आवाज उठाउनु यति सजिलो छैन। म सम्पूर्ण भन्न चाहन्छु, हार्दिक हार्दिक विनम्र अनुरोध चाहन्छु। तर यति भन्दाखेरि तपाईँहरूलाई दुःख लाग्दा हाम्रो देश 4 वर्ण 36 जातको साझा फुलबारी हो। सबैको आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो मौलिक, सबैको आफ्नो आफ्नो छ। त्यस कारणले यो भनेका भन्ने कुराहरू कसैले चित्त बुझ्दैन। मैले भनेको कुरा तपाईँलाई चित्त नबुझ्नु सक्छ, किनभने यहाँ त तपाईँको हेर्नु गणतन्त्रवादी, राजावादी, मङ्गोल दाजुभाइ सबैजना यहाँ हुनुहुन्छ। त्यस कारणले एउटाको विषयमा बोलो अर्कोले चाहिँ रिसाउने, अर्कोको बारेमा बोलो अर्कोले रिसाउने। त्यसै कारणले हाम्रो देशमा एकरूपता कहिले हुनु नसकेर आज नेताहरूले हाम्रो देशलाई चुसेर, जुकाले चुसेर जस्तो चुसेर चाहिँ आज विश्वको दोस्रो नम्बरको गरिबी देशमा पुर्याइसकेको छ। के गर्ने अब? हामीहरू बोल्ने आवाज दिनेहरूको लागि कुनै ठाउँ छैन। हामी बोल्ने आवाजहरूको लागि आवाजहरू बन्द गर्दैछन् र उहाँलाई कुटेर आज चाहिँ ज्ञानेन्द्र शाहीलाई उहाँलाई कुटेर चाहिँ उहाँलाई प्रहार गरेर चाहिँ हातपात गरेर उहाँको चाहिँ ढाड भाँचिएको अवस्था छ भने म त एउटा विदेशी भूमिबाट बोल्ने एउटा आवाज मात्रै उठाउने व्यक्ति हुँ। म पनि नेपाल गयो भने उहाँको यत्रो समर्थन हुँदाहुँदै 5,000 लडाकु हुँदाहुँदै त आज उहाँलाई चाहिँ यस्तो गरे मेरो त को छ र, मेरो त घाँटी नै भाँचिन्छन्, मेरो त घाँटी नै पक्कै पनि भाँचिन्छन् मलाई जहाँसम्म लाग्छ। र म भन्नु चाहन्छु, यति भ्रष्टाचार र दलालको लागि आवाज उठाउँदाखेरि यति मार्छ र मार्छ भने म मर्नु तयारै छु, म सम्पूर्णलाई त्यही भन्नु चाहन्छु। तर कसैको लोभ लालचमा, कसैको पैसामा, कसैको स्वार्थमा म दौडिने मान्छे पनि होइन। म तपाईँका नेपालमा जति पनि अभियान गर्ने देशप्रेमीहरूलाई भन्न चाहन्छु, भ्रष्टाचारी अभियानलाई भ्रष्टाचारीको लागि आवाज उठाउने भन्न चाहन्छु, जब तपाईँहरू पार्टीमा परिणत हुनुहुन्छ, जब तपाईँ पैसामा बिक्नुहुन्छ भने तपाईँहरूको यस्तै यस्तै समस्याले झेल्छ, यस्तै समस्या आइलाग्छ। र तपाईँहरू र जति पनि अहिले घटनाहरू, चितवनमा घटनाहरू भइरहेछ, कहिले पनि एउटा शालिग्राम पुडासैनीको विषयमा रवि सरलाई पनि त्यही नै त्यस्तो चाहिँ एउटा जेल हाल्ने षड्यन्त्र भयो र आज ज्ञानेन्द्र शाहीलाई पनि त्यही ठाउँमा त्यस्तो हुँदाखेरि बार बार किन चाहिँ रवि सरको नाम मुछिन्छ? म त्यही भन्न चाहन्छु, तपाईँहरूको रवि सरले मात्रै बोल्नुपर्ने, यो देशको लागि कसैले जेल पऱ्यो भने, विदेशमा जेल पऱ्यो भने, कसैले के पऱ्यो भने रवि सरले मात्रै बोल्नुपर्ने के ठेक्का लिएको छ र? के अरू पत्रकार छैनन् र? रवि सरको आफ्नै आज उहाँको केस लागेर आफ्नो यो स्थितिमा पुगेको बेला हामीलाई रवि सरलाई मात्रै दोस्नु, किन बोलेन, किन कस्तो भनेर हामी दोस्नु चाहिँ हाम्रो चाहिँ अलिकति हामीले सोध्नुपर्ने जस्तो जहाँसम्म लाग्छ। र तपाईँहरू भन्नुहुन्छ रवि सरले बोल्नुपर्ने, रवि सरभन्दा ठुलो कानुन छैन देशमा, कानुन छ, प्रशासन छ, पुलिस छ, देशमा छ नि त छ, उहाँहरूले बोल्नुपर्ने हो। हामीले सबै कुरो रवि सरलाई मात्रै दोस्नु हाम्रो चाहिँ कमजोरी हो। सबैभन्दा सक्षम हामी नेपाली हुनुपर्छ, हामी नेपाली एक हुनुपर्छ, हामी नेपाली एक भएर आफ्नो लागि के गर्नु सक्नुपर्छ अनि मात्रै के गर्नु सकिन्छ। अर्काको भरमा, अर्काको खुट्टामा, अर्काको उसमा हिँडेर कहिले पनि देशमा परिवर्तन हामी गर्नु सक्दैनौँ। हामी सबै एक हुनुपर्छ, हामी सबै एक हो, हाम्रो मन मिल्नुपर्छ, हाम्रो धारणा मिल्नुपर्छ, अनि मात्रै देशमा परिवर्तन हुन्छ। र तपाईँहरू हामी एउटा नेपाली गोर्खालीको छोरा भनेपछि एउटा साहसी हुनुपर्छ, मार्नलाई मर्नलाई पछि हट्नु हुँदैन र एक हुनु सक्यौँ भने देशमा प्रगति हुन सक्छ। तपाईँहरूको यो कमजोरीका फाइदाहरू आज नेपालका भ्रष्टाचारी, दलाली, शोषकी नेताहरू, माफियाहरूले तपाईँहरूको फाइदा उठाइरहेछ। यो तपाईँको कमजोरीले गर्दाखेरि आज यस्ता कुराहरू भइरहेको। वास्तवमा तपाईँलाई हिजो ज्ञानेन्द्र शाही भन्दा कसले तपाईँको एउटा औँलासम्म औँल्याउने कसैको हिम्मत थिएन। तपाईँहरू किन परिवर्तन हुनुभयो? तपाईँ राजनीतिमा किन परिवर्तन हुनुभयो? पैसामा तपाईँहरू किन बिक्नुभयो? मेरो क्वेसन यसैमा छ। तपाईँहरूलाई हिजो हामी देश विदेशबाट बसेर तपाईँलाई सहयोग गरेको थियौँ, हामीले ठाउँ ठाउँबाट तपाईँको कार्यक्रममा झापादेखि काठमाडौँसम्म 5000 युवाहरू पठाएको थियौँ। तपाईँहरू आफै चेन भएर, तपाईँहरू जेलामा नमिलेर तपाईँहरू फुट्नुभयो, टुट्नुभयो। त्यसको फाइदा आज हाम्रो सत्तामा बस्ने, सत्तामा चलाउनेहरूले त्यसको फाइदा लिइरहेछन्। त्यस कारणले मलाई दुःख लाग्छ, जबसम्म हामीहरू एक हुनु सकेनौँ भने देशमा कहिले पनि उन्नति प्रगति हुनु सक्दैन। हामीले अर्काको खुट्टा मात्रै तान्ने, अर्काले नराम्रो मात्रै सोच्ने भन्यो भने हाम्रो कहिले पनि हुनु सक्दैन। आज म यहाँबाट बोल्छु भने तपाईँ देश विदेशबाट एउटा एउटा आवाज उठाएर हामी एक भएर चाहिँ अगाडि बढ्नु सकौँ भने देशमा पक्कै परिवर्तन हुन्छ। तर हामी त्यो आवाजहरू निभाउँदैछन् र तपाईँ किन बोल्नुहुन्छ, किन कराउनुहुन्छ भन्ने किसिमको हाम्रा बोलेका आवाजहरू धेरैले मन नपराएका छन्। त्यस कारणले कहिले पनि हामी नेपाली जनतामा, 3 करोड जनतामा जनचेतना फैलाउन हामी कहिले पनि सक्दैनौँ। हामीले विदेशमा बसेर, अर्काको ठाउँमा बसेर हामी देशको माया गर्छौँ। देशको माया भनेको जो गाउँमा जन्मेर, थाङ्नामा जन्मेर, आँगनामा हुर्केर दुःख पाएर विदेशी भूमिमा काम गरेको छ, 50-60 डिग्री घाममा काम गरेको छ र 18-18 घन्टा अर्काको घरमा काम गरेर छोरी चेली, तिनीहरूलाई देशको माया हुन्छ। जब देशमा बसेका छन् त्यो नेताले करोडौँ करोड पैसा भ्रष्टाचार गरेर पालेर त्यो गुन्डा पालेकोहरूलाई देशको माया हुँदैन। उनीहरू पैसाका लिएर लागेको छन्, देश के हो उनीहरूलाई थाहा छैन। जब विदेशमा बसेपछि देशको कति माया हुन्छ। जबसम्म तपाईँको एउटा आमालाई बच्चा तपाईँको काखमा हुन्छ, जबसम्म आमालाई बच्चाको त्यति ख्याल हुँदैन। जब आमा त्यो बच्चालाई छोडेर टाढा गएपछि मेरो बच्चालाई के भयो, मेरो बच्चा लड्यो कि, मेरो बच्चा बिरामी भयो कि, मेरो बच्चालाई कसैले के गर्यो कि चिन्ता हुन्छ। त्यसरी नै हामी विदेशमा भूमिमा बस्ने नेपाली दाजुभाइहरूलाई हामीलाई देशको चिन्ता छ, देशको माया छ। तर हाम्रो देशमा बस्नेहरू भ्रष्टाचार अभियान भन्छन्, भ्रष्टाचार अभियान गर्ने उहाँहरूले चाहिँ एउटा कार्यक्रम गर्छन्, अभियान चलाउँछन्, तर सबै पार्टी पार्टी परिणत हुन्छन्, जेलामा नमिले जस्तो भएर फुटेर जान्छन्। त्यसका फाइदाहरू आज हाम्रा देशका भ्रष्टाचार दलाल माफियाहरूले फाइदा उठाएका छन्, ठाउँ ठाउँमा कुटिएको छ। त्यसरी एउटा देशको चाहे राजावादी होस्, चाहे गणतन्त्रवादी होस्, चाहे जातीयवादी जस्तै हाम्रो मङ्गोल दाजु हुन्, चाहे जसुकै पनि यसरी कुटिनु चाहिँ हुँदैन। मेरो यसको लागि म घोर विरोध गर्न चाहन्छु, किनभने कानुन छ। यति ज्ञानेन्द्र शाही राजावादी भएदेखि र त्यस्तो उनीहरूलाई लाग्छ भने समातेर जेल हाल्नु सक्नुहुन्छ। तपाईँले समातेर जेल हाल्नुपर्ने हो कि होइन? तपाईँहरू देशमा शान्ति सुरक्षा गर्ने, देशमा यत्रा चाहिँ देशमा दुई तिहाईको सरकार भएकोले तपाईँ एउटा ज्ञानेन्द्र शाहीलाई समातेर हाल्ने ठाउँमा तपाईँहरूले कुनैबाट गुन्डा युज गरेर तपाईँहरूले यस्ता किसिमको कुनै न कुनैबाट यस्तो हुँदाखेरि तपाईँहरूलाई किन मतलब गर्नुहुन्न?
यही भन्न चाहन्छु, तपाईँहरूले हिजो हामीले नै भोट दिएर जिताएको यो ठाउँमा पुर्याएको हौँ। हामी पनि हामीले जिताएको हौँ। तपाईँले यही हो गणतन्त्र ल्याएको। हिजो 70,000 नेपाली, म जस्ता हामी जस्ता सिधा सोझा जनता, जनजातिका छोराछोरीहरू युज गरे 70,000 नेपाली ज्यान गुमाएर ल्याएको गणतन्त्र लोकतन्त्र यही हो। यही गर्नु तपाईँले ल्याउनु भएको। त्यसको लागि म क्वेसन सोध्नु चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्नु चाहन्छु, यदि हामी एक भयौँ भने, हामी नेपाली जनता देश विदेशबाट एक भयौँ पक्कै पनि हामी यो सत्तालाई उल्टाउन सक्छौँ। हामी देशमा युवाले देश चलाउन सक्छौँ। मेरो धारणा हो यति हो। म तपाईँलाई बार बार भन्छु, देशमा अब युवाले देश ह्यान्डल गर्नुपर्छ, युवाले चलाउनुपर्छ भन्ने मेरो पहिलेदेखि सोच ल्याउँदै आएको हुँ। हामीले अरूको देश जस्तो हाम्रो देशमा प्रगति गर्नुपर्छ भन्ने मेरो सोचाइ यो हो। किनभने हामीले हाम्रो देशलाई सुन जस्तो, हिजो सुन जस्तो थियौँ, सुनलाई हामीले नेतालाई सम्पेर दियौँ, तर त्यो सुन जस्तो सुनलाई हाम्रो नेतालाई ढुङ्गा बनाए, तर अरू देशका नेताहरूले ढुङ्गालाई दियो भने सुन बनाएर परिवर्तन गरिदिए। हाम्रो देश र अरू देशको नेतामा यति फरक छ। अरू देशको नेताले देशलाई विकास गर्ने सोच्छ, देशलाई उन्नति गर्ने सोच्छ, तर हाम्रा देशको नेताले जो भ्रष्टाचार चोर दलालहरूले, जसले चाहिँ देशका माफियाले घुस खाएका छन्, जो उहाँहरूको बारेमा विरोध सर्वप्रथम कसले हाल्यो युट्युबमा, कसले गर्यो हो कि होइन, तपाईँले यसको जवाब दिनु सक्नुपर्छ। जवाब दिनुहोस्, तपाईँहरू 3 करोड जनतालाई जवाब दिनुहोस्। तपाईँले भ्रष्टाचार गरेको होइन हो कि होइन, तपाईँ जवाब खुलेर छाती फुलेर तपाईँहरूको जनतालाई दिने तपाईँको दम छ छैन? तर तपाईँहरू के को पछि लाग्नुहुन्छ? यति धेरै धेरै घोटाला भएको छ हाम्रो देशमा चाहिँ 33-33 किलो सुन चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ भएको थियो र त्यसको लागि छानबिन आयोग गठन गर्नेले त 33 किलो सुन त होइन, 38 क्विन्टल रहेछ भन्नु। खोइ त्यो 38 क्विन्टल सुन कहाँ छ? त्यसको खोइ छानबिन खोइ? हिजो त्यो त्यसमा मुछेका पुलिसका ठुला ठुला अधिकृतहरू अहिले भट्टामा छुटेर जागिरमा एउटा सरकार जागिरमा लागिसकेको एउटा सरकारी नोकरीमा लागिसकेको अवस्था छ। खोइ तपाईँहरूले कुनले कारवाही गर्नुभयो? तपाईँहरू मध्ये देशका प्रधानमन्त्रीजी मैले कारवाही गरेँ, मैले भ्रष्टाचार नियन्त्रण गर्नेछु, यो गर्नेछु, त्यो गर्नेछु, तपाईँले के गर्नुभयो? साधारण एउटा लेखापाल, एउटा चाहिँ मालपोत अदालतमा लेखापाल गर्ने कुनै व्यक्तिले 1500 रुपियाँ समातेर 3 करोड जनतालाई तपाईँहरू भ्रम पार्ने काम गर्नुहुन्छ। तपाईँले यत्रा यत्रा ठुला भ्रष्टाचारी अहिलेसम्म कुन समात्नु भन्नुहोस् तपाईँले। आज यसै गरी 26 वर्ष, आज 27 वर्ष लागिसक्यो बिना मगरले योभन्दा पहिलेको साललाई दसैँमा खानेपानी अब काठमाडौँमा झलमल्ल बनाइदिन्छु, काठमाडौँ ल्याइदिन्छु भनेर वचन छोड्नु भएको थियो। खोइ अहिले एक वर्ष बित्न आएको छैन। अहिले सुन्नुमा आएको छ 2 अर्ब रुपियाँ घोटाला गरेको छ भनेर त्यसको पनि सार्वजनिक हुँदैछ, भइरहेछ, फैलिरहेछ। होइन भने त्यो 2 अर्ब घोटाला गरेको होइन भने त्यो बोल्ने व्यक्तिले समातेर त्यो युट्युब च्यानलदेखि लिएर मिडियाहरूले लगेर तपाईँले जेल हाल्नुहोस्, तपाईँको हिम्मत छ। तपाईँले चोर्ने बेला चोर्ने, भ्रष्टाचार गर्ने बेला भ्रष्टाचार गर्ने, अनि जनताले बोल्यो भने जसले चाहिँ बोल्ने आवाज सक्ने खालको दमदार व्यक्तिहरूलाई लगेर तपाईँहरूलाई कुटपिट गर्ने, जेलमा हाल्ने, षड्यन्त्रकारी गर्ने, फसाउने कामहरू भइरहेछ। त्यसको लागि म घोर विरोध गर्न चाहन्छु। र जति पनि अनि हाम्रो देशमा विभिन्न किसिमका चाहिँ अहिले विसङ्गतिहरू फैलिरहेछन्। म अलिकति जोड्न चाहन्छु, रबिना बादी जस्ता हाम्रा चेलीले गर्दाखेरि देश विदेशमा बस्ने चेलीहरूको इज्जतमाथि धक्का लागेको छ। यस्ताहरूलाई हामीले यस्तालाई समातेर कारवाही गर्नुपर्छ। एउटा मर्छु भनेर यसरी चेलीबेटीमाथिको एउटा आफूमा चरित्र हत्या हुने कामको एउटा चेलीले गर्दा सारा देश विदेशमा बस्ने चेलीहरूको चरित्र हत्या काम गर्नु हुँदैन। रबिना बादीलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँ जस्तो चेली नेपालमा कोही पनि नहोस्। तपाईँले मर्छु भनेर त्यो विदेशमा बस्ने चेलीलाई तपाईँ चाहिँ मर्छु झुन्डेर उहाँलाई चाहिँ जेलमा फसाउने जस्ता कामहरू पनि तपाईँले षड्यन्त्र गर्नुभयो, तर आखिर तपाईँ मर्नु भएन। यस्ता भ्रम छरेर दुनियाँ देश विदेशमा बस्ने छोरी चेलीमाथि दाग लाउने काम रबिना बादीले तपाईँले नगर्नुहोला, बुझ्नुभयो? तपाईँ जस्तो सबै छोरी चेली छैनन्। त्यस्ता किसिमको भ्रम फैलाउने, त्यस्ता किसिमको विसङ्गतिहरू फैलाउने, यस्ता किसिमको नकारात्मक सन्देश फैलाउने, दुनियाँ चेलीबेटीलाई एउटा नराम्रो हेर्ने सिर्जना मान्ने कामहरू नगरिदिनु पनि तपाईँलाई रबिना बादीजीलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को कुरो भन्न चाहन्छु, यसै गरी ओम हस्पिटलमा तपाईँहरूको ओम हस्पिटल अझसम्म 19 जनाको मृत्यु भयो पथरीको ओम हस्पिटल भन्ने चाहिँ जानकारीहरू आएको छ। र जतिखेर पनि घटना हुने बित्तिकै रवि सरले बोल्नुपर्ने के हो? रवि सरको ससुरा पर्नेको अरे भनेर रवि सरलाई विरोध मुस्नुपर्ने कारण के हो? रवि सरले मात्रै बोल्नुपर्ने, उहाँले मात्रै कराउनु पर्ने, अनि तपाईँहरू चाहिँ भित्री भित्री रूपमा पैसा लिएर चाहिँ तपाईँ 20 लाख रुपियाँ पैसा लिएर मिल्ने कस्तो छ हाम्रो संस्कार? तपाईँहरू यति आफ्नो श्रीमतीलाई 20 लाख पैसामा तपाईँहरू चाहिँ एउटा ओम हस्पिटल जस्तोलाई चाहिँ मा गएर 20 लाख लिएर तपाईँ मिल्ने कस्तो अहिलेको जेनेरेसन, अहिलेको 21औँ शताब्दीमा तपाईँहरू 30 इयर्स, 39, 29, 39, 19, 29 वर्ष, 30 वर्षको युवाहरूले तपाईँहरूले नै यस्तो कन्सेप्टहरू, यस्तो मानसिकताहरू बनाएपछि हिजोका हामीभन्दा अलि एजेडका मान्छेहरू हाम्रो बाउआमाले कसरी शिक्षित बनाउने, कसरी उहाँले न्याय पाउने, तपाईँ हामीले नै न्याय दिलाउनु नसकेपछि के लाग्छ र? त्यस कारणले रवि सरलाई मुच्चोको खातिर तपाईँहरूले पनि यस्ता कुरामा आवाज उठाउनु पर्ने हो कि होइन? अहिलेसम्म घटनाहरू भइरहेछ, यस्ता बार बार घटनाहरू दोहोरिरहेछ, सबै देशको ठेका रवि सरले मात्रै लिएको होइन। र तपाईँहरू पनि एउटा रवि सर जस्तै बन्ने सिक्नुहोस्, रवि सर जस्तै भावना भएको सिक्नुहोस्, उहाँ जस्तै हिम्मत भएको तपाईँ पनि एउटा छोरा मान्छे, एउटा नेपाली गोर्खालीको छोरा हो, हिम्मत गर्नुहोस्, तपाईँका आवाजहरू दिनुहोस् र तपाईँ कोसिस गर्नुहोस्। कोसिस गऱ्यो भने पक्कै पनि तपाईँ पनि त्यो ठाउँमा पुग्नुहुन्छ। तपाईँहरू अहिलेका जेनेरेसनमा भाइहरू तपाईँहरू पढेलेखे हुन्छ, हामी त अलि, म त अलि अगाडिको व्यक्ति हुँ, त्यही पनि मैले मनमा लागेका कुराहरू तपाईँ सामुन्ने दुई चार शब्द राख्न थिएँ। तपाईँलाई यति राम्रो लाग्छ भने तपाईँहरू सुनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यति तपाईँको मेरा कुराहरू, मेरा आवाजहरू तपाईँको मन मस्तिष्कमा, तपाईँको सोचाइमा, तपाईँको कन्सेप्टमा मिलेन भने हेर्नु पनि जरुरी छैन। र यति भन्न चाहन्छु, तपाईँहरूले यति बोल्दा मलाई विरोध गर्नु हुन्छ भने पनि केही छैन, मेरो लागि तपाईँलाई जहिले उच्च सम्मान छ, सलाम छ। मेरो तर्फबाट तपाईँहरू सम्पूर्ण सबैलाई धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। र देशका विसङ्गतिहरू, यस्ता यस्ता विसङ्गति हामी दोहोरिबस्छ यस्ता, त्यस कारणले यसको लागि आवाजहरू हामीले कसैले बन्द गर्ने होइन। एउटा आवाज बन्द भयो भने यसको एउटाको साथ 10वटा, 10को 100, 100को 1000 गरेर हामी ठाउँ ठाउँबाट एक हुन सक्यौँ भने पक्कै पनि देश फेरिन्छ। नभएदेखि यस्ता आवाज भएका आवाज उठाउने समात्दै दिनै यसरी चाहिँ हालेर कसैको ढाड भाँच्ने, कसैको चाहिँ कम्मर भाँच्ने, कुटपिट गर्ने जेलमा हाल्यो भने हाम्रा आवाजहरू सबै बन्द भएर जान्छ। बाध्यता परेर हामीले बन्द गर्नुपर्ने हुन्छ। र हामीले विरोध भन्दा पनि हामीले सबैले सरसपोर्ट गर्ने गर्दा, सबैले सरसपोर्ट गर्ने काम गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। किन देशको लागि जसले राम्रो गर्छ भने हामीले गर्नुपर्छ। मैले बार बार भनेको छु, तपाईँहरू देशको लागि गर्नुहुन्छ भने गणतन्त्र, राजतन्त्र, हाम्रो मङ्गोल दाजुभाइ सबै एक भएर यो पार्टी जातीय गतभन्दा माथि उठेर नेपालको झन्डा बोकेर देशका शासकहरूलाई, देशमा चलाउने शासकहरूलाई, आज अरबौँ अरबौँ लुट्नेहरूलाई, करोडौँ करोडौँ गर्ने भ्रष्टाचारीहरूलाई, माफियाहरूलाई, यिनीहरूलाई चाहिँ हामीले करगराउँ भन्ने कोसिस गरौँ। हामी सबै मिल्यौँ भने पक्कै पनि हुन्छ। हामी एक भयौँ भने पक्कै पनि परिवर्तन हुनसक्छ। तर म भन्न चाहन्छु, हामी अभियान भनेर गएर बिचमा पैसामा नबेकौँ, लोभ लालच र नबेकौँ कोही पनि। र हामीले दुई पैसा लोभ लालच र हाम्रो नाम र दामको लागि बिकौँ भने हाम्रो कहिले पनि हाम्रो आवाजहरू हामीले सोचेहरू हामी गन्तव्यमा कहिले पनि पुग्न सक्दैनौँ। तपाईँलाई त्यो भन्न चाहन्छु। र हामी मानव हौँ, हामी मान्छे एक दिन मरेर जान्छौँ, जस्तो आयो हामी त्यस्तै जाने हौँ। त्यस कारणले हामीलाई करोडौँ सम्पत्ति किन चाहियो? हामीलाई त्यत्रो पैसा थपर्न किन चाहियो? किन चाहियो हामीलाई? त्यस कारणले हामी बिहान बेलुका खाना दुई मुठी खाना बस्नु र सबैलाई नेपाली जनतालाई सबैले राम्रो किसिमको भए त भइहाल्यो नि। त्यस कारणले सबैले एउटा हामी सबैको लागि सोच्ने वातावरण हामीले सोचौँ, हाम्रो मनुष्य उज्जवल राखौँ। हाम्रो सोचाइ, हामी जति नै दुःख पाए पनि हाम्रो सोचाइ ठुलो भावना, ठुलो सोचाइ लिएर हामी अगाडि बढौँ, हामी गन्तव्य स्थानमा पुग्छौँ र हाम्रो सोचाइहरू जहिले ठुलो गए सबै भन्न चाहन्छु, सम्पूर्ण अनुरोध गर्न चाहन्छु। आज इन्डियाबाट नेपालीहरू लखेटिरहेछन्, इन्डियाले पनि नेपालीहरू निकालिरहेछन्, कस्तो दुःख लाग्दो छ। हाम्रो नेपालीहरू इन्डियामा आज गएर बसेर इन्डियामा काम गर्नु गएर कामको पसिनाको कमाइ नेपालमा भित्राएका छन् र त्यही पसिनाको कमाइ काम गर्नु गएका छन्। तर इन्डियामा आएका नेपालका भिखारीहरू, पशुपतिमा बसेर भिखारी चोरहरू, दलालहरूलाई पनि नेपाल सरकारले लखेट्नु सक्नुपर्छ। हाम्रो आज दाजुभाइहरूलाई इन्डियाले लखेटिरहेछन् भने हामी लखेट्नु सक्नुपर्छ र हामीले पनि त्यो गर्नुपर्छ।
आज साँच्चै भन्यो भने इन्डियाको भिखारी जत्रो जति त हाम्रो नेपालको जनता छ। हामी यति थोरै भएको जनतामा जनता यति राम्रो देश हिमाल तराई भएको देशमा आज प्रगति उन्नति किन हुन सकेन, विकास किन हुन सकेन भने हाम्रा देशका देश चलाउनेहरू सबै चोरे चोर, भ्रष्टाचारे भ्रष्टाचार, दलाले दलाल, माफिया नै माफिया भएर देशमा प्रगति उन्नति हुन नसकेको छ। र हाम्रो देशमा हिजो पञ्चकाल फालियो, राजा हिजो राजतन्त्र फालियो, अहिले गणतन्त्र ल्याइयो हामी जनता नै मिलेर, तर सबै तन्त्र फेरियो तर देश फेरिएन, देशमा प्रगति भएन, देशमा उन्नति भएन, देशमा विकास भएन। किन भएन त भने हिजो पञ्चकाल राणाकालदेखि त्यो मान्छेहरू छन्, मान्छे त चेन्ज भएको छैनन्। जति पनि तन्त्र फेरे पनि, जति सत्ता फेरे त्यो मान्छेहरू चेन्ज भएको छैनन्। त्यस कारणले गर्दाखेरि देशमा कहिले पनि विकास नभएको उनीहरूको कन्सेप्टमा, पञ्चकालको टाउकोमा घुमिरहेको छ, उहाँको कन्सेप्टमा, उहाँको दिमागमा हिजोका राजाकालका उनीहरूको घुमिरहेका छन्। त्यस कारणले देशमा विकास उन्नति नहुनु कारण त्यो हो। जतिसुकै परिवर्तन भए पनि, जतिसुकै लोकतन्त्र आए पनि, जतिसुकै तन्त्र फेरिए पनि जबसम्म व्यक्ति फेरिँदैन र अहिले नयाँ जेनेरेसनको युवाहरूले डिग्री पढेकाहरू, पढेलेखा एजुकेटेडले देशमा ह्यान्डल गर्दैन तबसम्म देशमा प्रगति उन्नति कहिले पनि हुन सक्दैन। जसुकैले जसुकै भने पनि देशमा उन्नति हुन सक्दैन। आज हाम्रो देशका प्रधानमन्त्रीहरू देश चलाउने 8 कक्षा 10 कक्षा पढेकोले हुने, तर आज विदेशी भूमिमा खाली मुलुकतिर गएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू डिग्री पढेकोले 50-60 डिग्री को घाममा बेल्चा हालेर बसेका छन्। कति दुःख लाग्दछ देशको स्थिति हेर्नुहोस्, त्यस्तो छ। अनि कहाँबाट देश परिवर्तन हुन्छ? अनि पढेलेखेको मान्छे अलि चाहिँ एजुकेटेड व्यक्तिहरूले एउटा युवाहरूले चलाए पो हुन्छ। यस्ताले देश चलाएका छन्। आज कि भोलि अर्काको किडनी लाएर देश चलाएका छन्। बसाउँदा हिँडाउँदा पनि बोकेर हिँडाउनु पर्ने, बसाउँदा पनि बोकेर बसाउनु पर्ने, यस्तोले देश चलाएका छन्। पक्कै नै हाम्रो देशमा युवाहरू देश चलाउने खालका के अरे एजुकेटेड नभएको हो त हाम्रो देशमा भएको हो। तर हाम्रा देशका माफियाहरूले, हाम्रा देशका शासकहरूले, हाम्रो देशका चोर दलालहरूले त्यो युवाहरूलाई देशमा अल्झिने बाटो बनाउँदैनन्, देशमा एउटा रोजगारी सिर्जना गर्दैनन् र बाध्यता परेर त्यो डिग्री पढेका युवाहरू आफ्नो घरदेखि कानमा झोला बोकेर साउदी कतारतिर 50-60 डिग्री घाममा जानु बाध्यता हुन्छन् र हामीले त्यही बाध्यता भएर त्यो ठाउँमा कमाएको पैसाले हाम्रो देशका शासकहरू, हाम्रो देश चलाउनेहरूले रिमिटेन्स पालेको छ। हाम्रो देशमा के छ र देशमा प्रगति उन्नति हुन्छ र देशमा विकास हुन्छ भनेर हामीले अहिले आशा गर्ने ठाउँ कुनै ठाउँ छैन। देशमा हामी विदेशबाट यति 80-90 लाख युवा युवती देशमा गयो भने देश झन् अन्धकारमा पर्छ र यिनीहरूको भत्ता खानलाई पुग्दैन। हामीले गर्दा आज देशमा भत्ता सत्तामा बसेका छन्, तर हाम्रै नेपाली दाजुभाइहरूलाई एउटा आवाज उठाउँदा, देशको लागि के गर्नु भन्ने आवाज उठाउँदा उहाँले चाहिँ हस्तक्षेप गर्ने, कुटपिट गर्ने कामहरू भइरहेछ। त्यस कारणले तपाईँको मन उच्चबल बनाउनुहोस् र हामीले कुनै पनि तन्त्र सन्त्र, राजतन्त्र, गणतन्त्र, मङ्गोल दाजुभाइ एकै नभरिकन अन्य अत्याचारको विरुद्धमा हामी बोल्नुपर्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.